दर्शकबिन, यहाँ तपाईलाई 22वटा धारा किन राखियो भनेर पनि कौतूहलता लागिरहेको होला। तपाईले देख्न सक्नुहुन्छ 22वटा धारा अगाडि देखिराख्नु भएको होला। एक साइडमा 11वटा, अर्को साइडमा 11वटा, जहाँबाट चाहिँ तपाईहरूले मेलम्चीको पानी धरहरामा खान सक्नुहुन्छ। जो गार्डनको माथिल्लोपट्टि साइडमा तपाईले मन्दिरमा जुन राखिन्छ ती गजुरहरू राखेर निकै उत्कृष्ट ढङ्गले यो बनाइराख्नु भएको छ भने यो झ्यालमा हामीले जुन सांस्कृतिक कला अलिकता पुरानो घरहरूमा, पुरानो दरबारहरूमा झ्यालका डिजाइनहरू देख्छौँ, त्यस्तै तरिकाको यो काठको यो माथि सिलिङ हाल्नु भएको छ उहाँहरूले, जसले गर्दाखेरि आकर्षक एकदम मौलिकता झल्काउने गरी देखाइएको छ यो पार्किङ यो पार्क क्षेत्र पनि। र यहाँ पार्किङहरूदेखि लिएर हरेक कुरा एकदम व्यवस्थित तरिकाले बनाउन खोज्दाखेरि अलिकता समय लागेको हो। यद्यपि यो वैशाख महिनासम्म कम्प्लिट गर्नुपर्ने थियो, असोज महिनासम्म अहिले ट्रान्सफर गरिएको छ र असोज पश्चात जनमानिस, हामी मानिसहरूले सर्वसाधारणले धरहरा चढ्न पाउने भनेर उहाँले भनिरहेको बेला यो अर्को सेकेन्ड बेसमेन्ट हो। यो त यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि धमाधम कामहरू एकदम द्रुतगतिमा भइरहेको छ र अर्को तेस्रो बेसमेन्टमा तपाईँहरूलाई हामी लिएर जाँदैछौँ। र हामीले भनेका थियौँ तपाईँहरूलाई 3टा फ्लोरमा अहिले यो धरहरा अगाडि पार्किङको लागि स्पेस बनाएको छ। यहाँ चाहिँ धेरै मानिसहरू आउने हुँदाखेरि पार्किङको लागि समस्या नहोस् भनेर यतिखेर यो निकै राम्रो डिसिजन भएको छ भने अगाडितिर धमाधम कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कर्मचारीहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई हामी डिस्टर्ब गर्दैनौँ किनभने उहाँहरू काममा लागिराख्नु भएको छ आफ्नो काममा। पक्कै पनि यो तेस्रो बेसमेन्ट पार्किङको लागि गरिएको छ। यति पार्किङ भएपछि लगभग यहाँ घुम्न आउने पर्यटकहरूको लागि पुग्छ होला। 300वटा गाडी सँगसँगै 700वटा भन्दा बढी मोटरसाइकल पार्किङ गर्ने यो ठाउँ यसरी निर्माण धमाधम भइरहेको छ। दर्शकबिन, हामीले तपाईँलाई भित्रभित्रको बाटो कसरी बन्दैछ, यो चाहिँ बाइक पार्किङ जाने बाटो हो र यो बेसमेन्टमै पर्छ। र यहाँ पार्क गरिसकेपछि यो क्षेत्रबाट चाहिँ धरहराको माथि जान सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेकोर गरिराख्नु भएको छ र काम धमाधम भइरहेको छ। यो आकर्षक बन्न सक्छ, पछि बनिसकेपछि पनि हामी तपाईँलाई अपडेट गराउने नै छौँ। अहिले बनिरहेको क्रममा यो धरहराभित्रबाट तपाईँलाई हामीले देखाइरहेका छौँ, यसरी बन्दैछ धरहरा। माथि पनि तपाईँले सिलिङ पनि देख्न सक्नुहुन्छ, एकदम क्लासिकल, एकदम आधुनिक पनि देखिने, हरेक कुराले राम्रो खालको डिजाइन यतिखेर हामीले यहाँ देख्न सक्छौँ भने निकै राम्रो बनेको छ यो धरहराभित्र छिर्ने प्रवेशद्वार। यो धरहरा छिरेपछि देखिने यो क्षेत्र। हामी त अहिले यो भर्याङ चढेर माथितिर जाँदैछौँ। यो चाहिँ अहिले तत्कालको लागि यो काम गर्नको लागि सहज होस् भनेर यो भर्याङ बनाएको हो। यद्यपि यो पछि हट्नेछ। यहाँ चाहिँ तपाईँले एलिभेटर अघि देखिहाल्नुभयो, त्यो हुन्छ भने यहाँ अहिले यो हामी अहिले अन्डरग्राउन्ड पश्चात माथि यो चौथो फ्लोर जस्तो लाग्यो, चौथो फ्लोरमा छौँ र यहाँ पनि धमाधम कामहरू भइरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ सिलिङभित्र यहाँ पाइपहरू, यहाँ बिजुलीका तारहरूदेखि लिएर अन्य जति पनि तारहरू युज हुन्छ तारहरू यहाँभित्र राखिएको छ भने सिलिङमा पनि लाइटिङको लागि तपाईँले देख्न सक्नुहुन्छ यो अलिकता संस्कृतिलाई झल्काउने खालको र हेर्दा पनि अलिकता राम्रो देखिने उत्कृष्ट यो काठको यो डिजाइन गरेर यो माथि सिलिङलाई उहाँहरूले डिजाइन गर्नुभएको छ भने यसमा पनि केही समयपछि यहाँ उहाँहरूले कलरिङ गरिसकेपछि अझै उत्कृष्ट चम्किलो देखिनेछ। अहिले धमाधम काम भइरहेको छ र त्यहाँ अगाडि तपाईँलाई हामीले लान्छौँ। यो चाहिँ धरहरा चढ्नको लागि लिफ्टहरू पनि यहाँबाट हुन्छ भने यहाँ तपाईँले देखिराख्नु भएको लागि अँध्यारो छ। अहिले सम्पूर्ण कामहरू भइरहेको छ, अँध्यारो छ। यो लिफ्टको लागि अगाडि छ भने यहाँ भर्याङ पनि छ, यसरी काम भइरहेको छ। भित्रभित्र तपाईँलाई के के भइरहेछ भनेर हामीले सम्पूर्ण जानकारी दिन खोजिरहेका छौँ। सम्भवतः यो भिडियो लामो पनि हुनसक्छ, यो भिडियो अलि धेरै लामो भने हामी अर्को पार्टमा बनाउँछौँ। र यहाँ हाम्रो सरहरूले यहाँ धमाधम काम गरिराख्नु भएको छ, हामीले उहाँहरूलाई डिस्टर्ब गर्दैनौँ। उहाँहरूले एकदम अहिलेसम्म उत्कृष्ट काम गरिराख्नु भएको छ। यहाँ एकदम डिजाइनिङको लागि उहाँहरूले मिहिनेत गरिराख्नु भएको छ। पक्कै पनि अब अन्य बाहिर क्षेत्रमा जाँदैछौँ जहाँ चाहिँ उज्यालो हुन्छ। हामीले अलि अँध्यारो अँध्यारो ठाउँ जुन बेसमेन्टको कुराहरू तपाईँहरूलाई देखाइ नै हाल्यौँ। अब हामी उज्यालोतिर जाँदैछौँ। उज्यालोतिर अलिकता रमाइलो पनि देखिन्छ, धरहरा देखिन्छ, सँगसँगै त्यहाँ बाहिर भइरहेको गार्डनमा के के काम भइरहेछ त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। दर्शकबिन, अहिले हामी अँध्यारो अन्डरग्राउन्डबाट अहिले उज्यालोतर्फ आएका छौँ र तपाईँले देखि नै हाल्नुभयो 4 तला मुनि पार्किङ छ र त्यस पश्चात मात्रै धरहरा अगाडि हामीले देख्न सक्छौँ। र यहाँ धेरै कर्मचारीहरू काम गरिराख्नु भएको छ र धरहराको यो 40 रोपनी जग्गामा क्षेत्रफलमा यो राष्ट्रिय संरचना धमाधम काम भइरहेको छ। असोजसम्म यो धरहरा सकेर मानिसहरूले चढ्न सक्ने भनेर उहाँले बताइराख्नु भएको छ भने तपाईँले डोजरहरू चलिरहेको छ। यहाँ पछाडिपट्टि पनि देख्नु भइरहेको छ। उतापट्टि तपाईँले त्यो देखिराख्नु भएको रातोपट्टिको त्यो रातो रातो तपाईँले क्यान्टिन हो भने उतापट्टि त्यसको पछाडि जुन गोलो आकारको तपाईँले भवन बनिरहेको देखिराख्नु भएको छ त्यो चाहिँ म्युजियम हो भने यतातिर देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ। र पुरानो धरहरा जुन चाहिँ विनाशकारी भूकम्प 72 सालको भूकम्पले ढलेको थियो भने अहिले यहाँ नयाँ धरहरा तपाईँले देख्न सक्नुहुन्छ अगाडि बनिरहेको छ र यहाँ डोजरले काम भइरहेको छ भने अगाडितिर सुन्धारा छ। सुन्धारा पनि अब केही समयपछि बन्ने, त्यो पनि हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ र कामहरू धमाधम भइरहेको छ। अब चाहिँ हामी तपाईँहरूलाई अगाडि गार्डनतिर कसरी काम भइरहेको छ, कस्तो खालको गार्डन तयार हुने हो त्यो कुराहरू हामी तपाईँलाई देखाउँछौँ भने अगाडितिर जान्छौँ हामी। दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ धरहरा अगाडि नै यहाँ 11वटा यो धाराहरू राखिएको छ र 11वटा यो धारा किन राखियो, यसको महत्त्व के हो भनेर पनि यहाँ धेरैले प्रश्न उठ्न सक्छ। यहाँ चाहिँ धारा हालिसकेपछि यहाँ पानी आउँछ र पानी आइसकेपछि यहाँ हात खुट्टा धोएर पनि तपाईँहरू धरहरा जान सक्नुहुन्छ भने यो धरहराले एक खालको सुन्दर आकर्षक पनि देखिन्छ यहाँको गार्डनहरू। र तपाईँले मैले भनेको जस्तै यहाँ काठका विभिन्न कलाहरू कोरेर उहाँहरूले यसरी मेहनत गरेर यो काठको यो डिजाइन हालेर यसरी पिल्लरमा राखिएको छ भने यो जो गार्डनको माथिल्लोपट्टि साइडमा तपाईँले मन्दिरमा जुन राखिन्छ ती गजुरहरू राखिएर निकै उत्कृष्ट ढङ्गले यो बनाइराख्नु भएको छ भने यो झ्यालमा हामीले जुन सांस्कृतिक कला अलिकता पुरानो घरहरूमा पुरानो दरबारहरूमा झ्यालका डिजाइनहरू देख्छौँ त्यस्तै तरिकाको यो काठको यो माथि सिलिङ हाल्नु भएको छ उहाँहरूले, जसले गर्दाखेरि आकर्षक एकदम मौलिकता झल्काउने गरी देखाइएको छ यो पार्किङ यो पार्क क्षेत्र पनि। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धमाधम कामहरू भइरहेको छ। यहाँबाट तपाईँले यो जुन देखिराख्नु भएको छ यो चाहिँ यहाँ पानीको फोहोराहरू हालेर उत्कृष्ट देखिन्छ भने यहाँ साइड साइडतिर अब विभिन्न खालका बोट बिरुवाहरू फुलहरू रोपेर आकर्षक बनाउनका लागि यतिखेर यो गार्डन बनाइरहेको छ भने अन्य विभिन्न क्षेत्रहरूमा धमाधम कामहरू भइरहेको छ। कामका भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूले यसरी मेहनत गरेर काम गरिराख्नु भएको छ। धरहराको यो क्षेत्रमा हामीले तपाईँलाई देखाइराख्दाखेरि यी काम गर्ने जति पनि महान यहाँ त्यहाँको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि एक एक लाइक भने गर्न नछुटाउनुहोला। र हामी यो भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। दर्शकबिन, तपाईँले यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ त्यो पनि व्यक्त गर्नुहोला र आगामी दिनमा तपाईँहरूले कस्तो खालको भिडियोहरू हेर्न खोजिराख्नु भएको छ त्यो पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। क्यामेराम्यानमा हाम्रो प्रशान्त थारू भाइले साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै प्रशान्त थारू भाइ हामी छुट्टिनेछौँ। अहिलेसम्म हेरेर साथ दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।